एनडिसी 3 का अरू पनि समग्र लक्ष्यहरूलाई हेर्ने हो भने चाहिँ ऊर्जा क्षेत्रको लक्ष्यहरू चाहिँ एकदमै क्लियर रूपमा पनि आएको छ र सबैभन्दा ठुलो सेयर चाहिँ एनर्जीको ऊर्जा क्षेत्रको लक्ष्यले चाहिँ ओगटेको छ भन्ने लागेको छ। त्यस्तै ऊर्जा क्षेत्रको लक्ष्य हेर्दाखेरि चाहिँ महत्त्वाकांक्षी भन्दाखेरि धेरै महत्त्वाकांक्षी चाहिँ हामी भएका छैनौँ, तर रियलिस्टिक छ भन्ने चाहिँ मलाई लागेको छ। किन भन्दाखेरि मैले ऊर्जा क्षेत्रको पनि भन्दाखेरि अब हाम्रो भनौँ न रिन्युएबल एनर्जीमा या नवीकरणीय ऊर्जामा चाहिँ विभिन्न किसिमका ऊर्जाको चाहिँ त्यसमा रोल हुन्छ भन्ने कुरा लेखिएको छ हैन। हाइड्रो मात्र नभएर अरू किसिमका एनर्जी सोर्सको पनि कुरा गरिएको छ। सो त्यो चाहिँ एकदमै सकारात्मक छ। त्यसमा अझै विशेष गरी खाना पकाउने स्वच्छ ऊर्जाको कुरा गर्ने हो भने चाहिँ इलेक्ट्रिक कुकिङ या विद्युतीय चुलोको पहुँचलाई चाहिँ प्राथमिकतामा राखिएको छ। अब अहिले लिएको के अरे टार्गेट अनुसार चाहिँ 21 लाख घरधुरीमा विद्युतीय चुलोको पहुँच पुर्याउने भन्ने रहेको छ, जुन चाहिँ अब हामीले 2020 को एनडिसी 2 को टार्गेटलाई हेर्दाखेरि 25% घरधुरीमा चाहिँ विद्युतीय चुलोको पहुँच पुर्याउने भन्ने थियो। त्यो पनि प्राथमिक भनौँ न माध्यमको हिसाबले या प्राइमरी कुकिङ मोडको हिसाबमा थियो। भन्दाखेरि अहिले त्यो प्राइमरी कुकिङ मोड भनेर।
यो पहिलाको एम्बिसन, क्लाइमेटको एम्बिसन बढेर आएको छ। नयाँ सेक्टरहरू थपिएका छन्, नयाँ टार्गेट्सहरू डिफाइन भएको छ। त्यो चाहिँ फेरि हाम्रो जुन लङ टर्म स्ट्राटेजी छ 2045सम्म कार्बन न्युट्रल हुने भनेर त्यतातिर पुग्ने पाथवेको रूपमा यो एनडिसी एकदमै एम्बिसियस, राम्रो र कमिटमेन्ट आएको छ। प्लस यसमा चाहिँ फाइनेन्सिङ कमिटमेन्ट छ, यसमा चाहिँ लस एन्ड ड्यामेज फन्डसँग कसरी बेनिफिट लिने त्यो कुराहरू यसमा आएको छ र अरू डाइमेन्सनहरू जुन चाहिँ पुरानो एनडिसीमा थिएन त्यो कुराहरू चाहिँ आएको हुनाले I think it is a great effort र एक किसिमले यो नेपाल सरकारको कमिटमेन्ट हो, त्यो नेपालकै कमिटमेन्ट हो। त्यो हिसाबले अब क्लाइमेटको पाथमा जानको लागि चाहिँ यसले ठुलो योगदान पुर्याउँछ। कमसेकम 2035सम्मको लक्ष्यहरू यसले किटान गरेको छ। त्यसले एउटा हामी सबैले त्यतापट्टि डोर्याउन प्रयास गर्छ। लक्ष्यहरू अब महत्त्वाकांक्षी हुनु पनि पर्छ, किनभने यो नेसनल कमिटमेन्ट हो, क्लाइमेटको लागि चाहिँ हामीले गरेको कमिटमेन्ट पनि हो। तर I think पहिलाको जस्तो छैन पनि त्यो। I think निर्धारण गरेका लक्ष्यहरू यत्तिकै राखिएको पनि होइनन्, केही न केही आधारहरू चाहिँ छ। खास गरी इनर्जी सेक्टरको कुरा गर्दाखेरि इनर्जीका जुन लक्ष्यहरू राखिएको छ, अहिलेसम्म भए गरेको प्रोग्रेस, अहिलेसम्म नेपालले गरेको अठोट कमिटमेन्ट, त्यसको आधारमा लक्ष्यहरू राखिएको छ। त्यस कारणले त्यो लक्ष्यहरू पुरा गर्न नसक्ने भनेर देख्दिनँ मैले।